नेपाली बजारमा आज छापावाल सुनको मूल्य 700 रुपैयाँले घट्दै तोलामा 2,15,100 कायम भएको छ। त्यस्तै चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले बढेर 2,565 रुपैयाँ कायम भएको छ। नेपाल बीमा प्राधिकरणले आजदेखि सबै बीमा कम्पनीलाई पूर्ववत रूपमा कार्यालय सञ्चालनमा ल्याउन निर्देशन दिएको छ। प्राधिकरणले विगत केही दिनदेखि उत्पन्न विषम परिस्थिति हाल सामान्य बन्दै गएकाले पूर्ववत कार्यालय सञ्चालनमा ल्याउन आग्रह गरेको हो। नेपाल राष्ट्र बैंकले 1 अर्ब 20 करोड बराबरको रकम बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। बैंकको उपदान तथा पेन्सन कोषमा रहेको रकम लगानी गर्नु परेकाले इच्छुक बैंक तथा वित्तीय संस्थालाई सहभागिताका लागि भदौ 30 गतेभित्र निवेदन दिन बैंकले